दर्शकबिन, अन्तत बाजेले आफ्नो श्रीमती भेटिसकेपछि लग्यो कि लगेन भनेर तपाईँले खुल्दुली पनि हुन सकेको हुनसक्छ।
म जान्न, म जान्न भन्नुहोस्।
त्यत्रो भिडियो भाइरल भयो जहाँ चाहिँ मिलियन मिलियन कति मिलियन गयो, सबै भाइरल भयो, ट्रेन्डिङमा पर्यो बाजेको भिडियो। दर्शकबिन, अन्तत बाजे र बोजू अथवा भर्खरकी श्रीमती बोजूसँग मिलेको तपाईँ हेर्नु चाहनुहुन्छ, यदि हेर्नु चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, जहाँ चाहिँ भर्खरैको श्रीमती अर्कै जारसँग भेटिसकेपछि मन खुल्दुली भएको थियो। तर यो सबै भिडियो भाइरल भएपछि अब के भयो भनेर सोच्नुहुन्छ होला। नमस्ते, म देवेन्द्र लिम्बू, अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। अबको विषय भनेको बाजेले जहाँ चाहिँ त्यो बाजेले चाहिँ श्रीमती जसरी पनि लानु पर्यो भनेर कमेन्ट पनि आएको छ। तर फेरि यस्तो कमेन्ट पनि आएको छ, जबरजस्ती किन आफ्नो श्रीमती लगेको होला, स्वतन्त्रको कुरा छैन भन्ने कुरा पनि आएको छ। हेर त नेपालीको बानी, तपाईँको श्रीमती त्यसरी गयो भने तपाईँ छोड्नुहुन्छ? त्यो पनि बुढेसकालमा। छोरा छ, 16 वर्ष 17 वर्षको छोराछोरी छन् होइन। अब बाजेको कुरा यस्तो छ, सायद बाजेको नाम पनि तपाईँलाई थाहा छैन होला। अब यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, सबै कुराहरू र के के भएको थियो त्यो म भन्ने छु। किन भन्दाखेरि अब बाजेले त आफ्नो श्रीमती हराइसकेपछि जहाँ विवाह दर्ता भयो र बच्चाहरू भएपछि बुढेसकालमा आफ्नो भर्खरैको श्रीमती 33 वर्षीय श्रीमती हराइसकेपछि त खोज्नु पऱ्यो कि परेन होइन? बाजे त भर्खर 65 वर्षको थिएछ। अब 65 वर्ष भनेको कति हो? तपाईँ बाँच्नुहुन्छ त्यति? अर्घानी खाएका बाजेको यस्तो छ विषयवस्तु र गुनासो यस्तो छ। आउनुहोस्, सुन्नुहोस्। बाजेले के भन्छ भने, मेरो पहिलो बिहे हो, म भलाई बुढेसकालमा बिहे गरेँ होला, तर मेरो छोराछोरी 15, 16, 17 वर्षको छन् र मेरो श्रीमती भर्खरैको ल्याएको थिएँ। तर त्यतिखेर म यति उज्यालो सुनभन्दा चाँदीभन्दा उज्यालो र चुम्बन चाटी समान र माया प्रीति भयो, तर अहिले के म नराम्रो भएँ? अर्को जार त्यो लठुवा भेटिसकेपछि अथवा त्यो केटा भेटिसकेपछि के उसको श्रीमती भयो? त्यो अल्के न अल्के र भर्खरको गोरे भन्दै मलाई छोड्ने भनेर यति गुनासो पोखेर यति रोयो कि जहाँ चाहिँ आफ्नो मनै थाम्न सकिएन। दर्शकबिन, अहिलेको घर झगडा ननिकाल्नु भन्छ, तर बाजेले आफ्नो श्रीमती हराइसकेपछि खोज्नु पाउँछ। अनि म लान्छु घरमा भनेर तानेको थियो श्रीमती, र किन जबरजस्ती उसको स्वतन्त्र छैन भन्छ। के बाजेको चाहिँ स्वतन्त्र छैन? त्यतिखेर के हेरेर त्यत्रो वर्षको बच्चाहरू जन्माएर अहिले चाहिँ के हेरेर अर्कोसँग जान्छ? यस्तो चाहिँ कानुनमा बसेछौँ जहाँ हाम्रो देशमा कानुन छ कि छैन दैवले जानुन्। यस्तो ठाउँमा बसिरहेछौँ। एउटा मिडिया जाबोले खोज्नुपर्ने होइन, कुनै प्रशासन छैन, कुनै अधिकारी कुनै छैन, त्यस्तो खोज्ने कि मान्छेको करियर खत्तम त्यतिकै होइन हो। यस कारणले तपाईँको घरमा पनि यस्तो घटना घट्न सक्छ। र बाजेको पीडा के छ भने, जहाँ चाहिँ मेरो श्रीमती त्यत्रो वर्ष भर्खरकै कलिलो कलकल लाग्दो भर्खर सर्लक्कै सर्लक्कै भएको एउटा मैले विवाह गरेँ, त्यतिखेर हाम्रो त्यत्रो वर्ष सम्बन्ध यति राम्रो थियो, यति समुद्र थियो, तर त्यो एउटा बोको आएपछि त्यसपछि मेरो सम्बन्ध बिग्रिँदै गयो भनेर भिडियोमा प्रष्टै भनेको छ होइन। र यसले मेरो जिन्दगी बिगार्यो भनेर भनेको छ। त्यो केटा मान्छे जो लाने छ नि त्यहाँ भिडियोमा देखिने, ऊ पनि उस्तै हो, अर्काको बुढी हो, त्यो पनि कान्छी पनि ल्याएको होइन, त्यो पनि के अरे त्यत्रो वर्ष चाहिँ छोराछोरी त्यत्रो छ भनेर जानी जानी लाने पनि त उस्तै हो नि त होइन। हो, यस्तै कारणले चाहिँ बिग्रिन्छ बिचरा। त्यो उसको श्रीमती भर्खरको 33 वर्षकोले भर्खरको सर्लक्कै लाउका जस्तो यस्तरी भेटेपछि कहाँ छोड्ला नि त। र मेरो स्वतन्त्र म गर्छु, स्वतन्त्र भने सबै छोडिदिने, त्यसो गाईबस्तु जस्तो छोड्दा भइगयो नि। किन व्यवहार गर्ने, किन घरजम गर्ने, किन त्यत्रो त्यत्रो छोराछोरीहरू चाहिँ जन्माएर हुर्काउने? अनि यो के भयो त? तपाईँहरू मान्नुहुन्छ? यदि मान्नुहुन्छ भने तल कमेन्ट गर्नुहोस्। दर्शकबिन, अन्तत 65 वर्षीय बाजेले आफ्नो 33 वर्षीय श्रीमतीलाई जति फकाए पनि लान सकेनन्, रित्तो हात फर्किए घर। दर्शकबिन, उता काभ्रेमा दुई छोराले मनमनै भन्छन्, बुबाले आमा ल्याउनुहुन्छ कि भनेर कुरेर बसेका ती दुई छोराको गहभरि आँसु झारे। यता 65 वर्ष बुबाको पनि आँसु आए र रित्तो हात फर्किँदा कसको मन अडियो र। दर्शकबिन, 65 वर्षीय चन्द्रबहादुर नेपाली भन्छन्, श्रीमान श्रीमती बीच खटपट हुन्छ, तर मेरो श्रीमती सानो उमेरको कारण म बुढालाई छोडी अर्कैसँग अँगालोमा बेरिँदा र अर्कैसँग भेट्दा मेरो मन कति रोयो होला। दर्शकवृन्द, मेरो गल्ती के थियो होला? पहिलो म बुढा नै राम्रो थिएँ। मेरो श्रीमतीलाई अहिले अर्कैको सन्तान प्यारो लाग्छ भने मैले के भन्नु छ र? मेरो के गल्ती छ र? आफ्नो कोखबाट जन्मिएको सन्तान उता पर्खिबसेका छन्, मेरो बच्चाहरूलाई के जवाब दिने भनेर धरधरी रोए र तपाईँको मन रोए कि रोएन? र यो बाजेको कहानी यस्तो छ। जबदेखि यो जारसँग नजिक हुन थालिन् तबदेखि हाम्रो सम्बन्ध बिग्रिँदै गयो। 9 महिना अघिबाट मेरो श्रीमती बिग्रेको थिइन् र किन यस्तो गर्यो मेरो श्रीमतीले? यत्रो वर्ष विवाह भयो, 15-16 वर्षको छोराछोरीहरू दुईवटा छन् भनेर मैले सम्झेको। त्यही बेलादेखि यो मान्छेसँग यो जार भन्ने मेरो अब जारै भनौँ, जारसँग चाहिँ रहेछन् भन्दै दुखेछन् बाजेले। तपाईँको मनमा कस्तो लाग्यो बाजेको कुरा तल कमेन्टमा लेख्नुहोला। भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। बाजेको कथा र कहानीले मन छुन्छ कि जहाँ बुढेसकालमा त्यति मेरो सानो उमेरको श्रीमतीले मलाई किन यो उमेरमा दुःख दिए र कसैको पनि श्रीमती र श्रीमानले यस्तो खालको हरकत नगरोस् र किन जबरजस्ती लगेको, स्वतन्त्र छ उसको, किन जबरजस्ती लगेको भन्नुहुन्छ होला। म बुढेसकालमा अब कसलाई बिहे गरौँ र छोरी मान्छेले के सधैँ यस्तो गरेर हामीले छोड्ने र यस्तो विचारले गर्दाखेरि हामी छोरा मान्छे धेरै पीडित छौँ। छोरी मान्छेले यस्तो सामान गरेपछि अब हामी के गर्ने के गर्ने भन्ने खालको सबैमा यो काण्ड अथवा सबैमा यो घटनाहरू आइलाग्छ। तपाईँहरूले त्यसरी कमेन्ट नगर्नुहोस्, म निर्दोष छु। यो बाजेको सबैलाई आशीर्वाद लाग्छ र कहिले पनि तपाईँ श्रीमान श्रीमती यो खालको उमेरमा आएर यस्तो श्रीमतीले तपाईँलाई धोका दियो भने तपाईँ के गर्नुहुन्छ त? तल कमेन्ट गर्नुहोस्, फलो गर्नुहोस्। र श्रीमानले पनि श्रीमतीलाई यस्तो खालको घटना घट्न सक्छ भने तर यहाँ एकदम बाजे पीडित, एकदम पीडित नै देखिन्छ। श्रीमतीले टिकटक बनाउँदै ती केटाले दिनरात त्यही जङ्गलतिर कुदाउँथ्यो भनेर बाजेको आरोप भइसकेपछि मिडियाले चाहिँ अथवा खोज्दै जाँदाखेरि भेटिएको थियो। कसैको हजुरबाले भेट्दैन थियो कि जहाँ जहाँ रिपोर्ट गरे बाजेले मेरो श्रीमती हरायो, म के गरौँ? ऊ स्वतन्त्र चाहन्छ भने म चाहिँ को हो त? उही मात्रै स्वतन्त्र चाहन्छ, उही मात्रै मान्छे हो, म चाहिँ के गोरु हो के? म चाहिँ मेरो मान्छे होइन? त्यत्रो त्यत्रो वर्ष हामीले माया प्रीति लगाएको खै त किन के भयो? र त्यो एकजना जब एउटा होइन केटा अथवा त्यो फटाले चाहिँ मेरो श्रीमती लगो, अर्काको श्रीमती त्यसरी लानु पाउँछ र तपाईँको श्रीमती लग्यो भने तपाईँ के भन्नुहुन्छ र के गर्नुहुन्छ भन्ने खालको प्रश्न बाजेको थियो। के यो सत्य उहाँले भनेको सत्य राम्रो हो त? यदि होइन भने तपाईँको पनि घरमा यस्तरी घटना घट्न सक्छ, नघटेको होइन। यो क्यामेराले मात्रै कैद गरेको हो, सारा भित्र कतिवटा घटना घटेको छ जहाँ चाहिँ कति छोरी मान्छे पीडित भएको छ भने कति छोरा मान्छे पीडित भएको छ। तर यस्तो घटनालाई पर्दाफास गर्नाले अरू सचेत हुनुपर्छ भन्ने मान्यता हो। तर यहाँ बढ्दै गएको छ, तर देख्ने मात्रै त्यो क्यामेरा कैद गरे मात्रै देख्ने हो, तर भित्र यस्तो समस्या घरेसी समस्या थुप्रो छ। यो भिडियो तपाईँहरूले सारा नेपालीले कुन कुन देशबाट हेर्दै हुनुहुन्छ र कहाँ कहाँ कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यस्तो गर्नु ठिक हो कि होइन तल कमेन्टमा गर्नुहोस्, फलो गर्नुहोस्। र 77 जिल्ला र मेची महाकालदेखि देवेन्द्र लिम्बूको एउटा चाहिँ यो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँले सचेत बन्नुहोस्। 65 वर्षीय बुवाको कहानी यही हो र तपाईँको नि यस्तै भयो भने 65 वर्षमा तपाईँ के अर्को श्रीमती ल्याउन सकिन्छ? यसको प्रश्न पनि उठ्छ। श्रीमती ल भर्खरको 33 वर्षको थिए होला र त्यत्रो वर्ष मौज मस्ती गरे, अँगालो मारे, राम्रो थियो होला, तर अहिले अर्कोसँग गएर बुढो बाजेले धोका गर्न पाइन्छ? यसको कमेन्ट पनि तल लेख्नुहोला।